सम्भावित कृत्रिम अभाव र कालोबजारी हुन नदिन बर्दिया जिल्ला प्रशासन कार्यालयले बजार अनुगमनलाई तीव्रता दिएको छ। यसै क्रममा प्रशासनले विशेष गरेर पेट्रोल, डिजेल र ग्यासको अभाव हुन नदिन पेट्रोल पम्प र ग्यास डिलरहरूमा रहेका ग्यास तथा डिजल पेट्रोलको मौजात संख्या रेकर्ड राख्ने काम गरेको छ।
हामीले व्यवसायीहरूलाई उनीहरूसँग भएको जम्मा मौजात, भरी सिलिन्डरको सङ्ख्या, त्यसपछि गएर खाली सिलिन्डर सङ्ख्याको चाहिँ डेली रेकर्ड बिक्री, त्यसमा कसले खरिद गर्यो, कुन मितिमा खरिद गर्यो, कति सिलिन्डर लग्यो भन्ने कुरा सबै डेली लेजर मेन्टेन गर्न लगाएका छौँ।
अनुगमनका क्रममा इजाजत नै नलिई ग्यास बिक्री गरेको भेटिएपछि प्रशासनले त्यसमा रोक लगाएको छ। खाद्यान्न तथा मासु पसलमा बेच्न राखिएका ग्यास प्रशासनले नियन्त्रणमा लिएको छ। कालो बजारी र कृत्रिम अभाव रोक्न प्रशासनले सुरु गरेको कदमलाई उपभोक्ता अधिकार कर्मीले पनि सहयोग गरेका छन्।
जिल्ला प्रशासन कार्यालयले अहिले जुन चाहिँ बजार अनुगमनको सक्रियता देखाएको छ, यो चाहिँ बजारलाई चाहिँ नियमन गर्नको लागि चाहिँ राम्रो लागेको छ र यसलाई चाहिँ अझ चाहिँ तीव्रता दिनुपर्छ।
संकटका बेला कालोबजारी तथा कृत्रिम अभाव सिर्जना गरी मोटो रकम कमाउने प्रवृत्तिलाई निरुत्साहित पार्न प्रशासनले थालेको कामको स्थानीयले पनि प्रशंसा गरेका छन्।
कोरोना भाइरसको आडमा हैन यहाँ दैनिक उपभोग्य जस्तो कुराहरूमा पनि व्यापारीहरूले कृत्रिम अभाव देखाउने, कालाबजारी गर्ने त्यस्तो भएको खण्डमा प्रशासनले नियमित प्रक्रिया अनुगमन गर्नुपर्ने र साथै कडाभन्दा कडा कारवाही चाहिँ यस्तो अवस्थामा हुनुपर्छ।
संकटको बेला उपभोग्य सामानको कृत्रिम अभाव सिर्जना गरी सर्वसाधारणलाई शास्ति दिने जो कोहीलाई पनि कारवाही गरिने प्रशासनको दाबी छ। एभिन्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।